परमेश्वरको धन्यवाद छ। प्रभु हामीलाई विशेष गरेर आजको दिन दिनुभयो, धन्यवाद। प्रभु तपाईँ छोराछोरीले यस मण्डलीभित्र प्रभु तपाईँलाई आनन्द साथ तपाईँलाई उचालिरहेका छौँ। प्रभु धन्यवाद। प्रत्येकलाई प्रभु तपाईँले आशिष गर्नुहोस्, शान्ति आनन्द गर्नुहोस्। सुरुदेखि अन्त्यसम्म हाम्रो बिचमा रहेका हरेकलाई प्रभु छुनुहोस्, हरेक आत्मालाई छुनुहोस्, ताकि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हामीलाई थाहा छ प्रभु हामीलाई चलाउने परमेश्वर तपाईँ। विशेष गरेर हामीलाई आजको यो दिन विश्वासले प्रभु तपाईँलाई धन्यवाद दिँदै प्रभु यो सानो भेरी प्रभु तपाईँको भण्डारमा ल्याएको छ। आशिष गर्नुहोस् उहाँको खर्चिलो भण्डारमा, हरेक कुरामा, हरेक व्यवसायमा, हरेक काममा प्रभु उहाँलाई प्रत्येकलाई प्रभु आशिष दिनुपर्छ। धन्यवाद, धन्यवाद छ। बाँकी सबैलाई तपाईँ हातमा राख्छु, आउने सबैलाई प्रभु तपाईँ हातमा राख्छु। विशेष गरी तपाईँको छोराहरूले प्रभु हाम्रो माझमा जुन वचन हामीलाई प्रचार गर्नुहुन्छ, सुनाउनुहुन्छ, उहाँहरूलाई आशिष गर्नुहोस्। उहाँलाई उहाँको अल्छी नभइकन प्रभु तपाईँले बोल्नुहोस्, स्वयं आफै तपाईँहरूले चलाउनुहोस्। धन्यवाद छ। हामी सुन्ने व्यक्तिहरूलाई पनि हामीलाई सुन्नमा हामीलाई आशिष गर्नुहोस्। प्रभु हरेकलाई तपाईँ हातमा आशिष गर्छौँ यीशु प्रभु नाममा।
हुन्छ, यस समय हामी वचनतर्फ जानेछौँ। हाम्रो पास्टर राजकुमार दालाई समय हामी दिन चाहन्छौँ।
हुन्छ, हामी वचनको भागमा जानेछौँ। अनि आजको वचन हामीले चाहिँ पहिलो कोरिन्थी 13 अध्यायबाट हामी हेर्नेछौँ। यो चाहिँ प्रेमको विषयमा यहाँ लेखिएको छ। वास्तवमा मण्डलीको एउटा नभई नहुने भाग भनेको परमेश्वरको प्रेम चाहिँ मण्डलीमा अनि विश्वासीमा हुनुपर्छ। यही विषयमा चाहिँ पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई लेखेको पत्रबाट चाहिँ आज हामी प्रेमको विषयमा हेर्नेछौँ है। यो चाहिँ धेरै लामो छैन। पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 13 यसरी लेखेको हामी पाउँछौँ। मैले मानिसहरूका र स्वर्गदूतहरूका भाषाहरू बोले तापनि मसँग प्रेम छैन भने म त ठ्याङ ठ्याङ गर्ने पितल र झ्याङ झ्याङ गर्ने झाम्टा जस्तो मात्र भएँ। र अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि र सबै रहस्यहरू र सबै ज्ञान जान्ने तापनि साथै पहाडहरू हटाउन सक्ने पुरा विश्वास मसँग भए तापनि मसँग प्रेम चाहिँ छैन भने म केही पनि होइन। अनि 3 पदमा यस्तो लेखेको पाउँछ, अनि मैले आफ्नो सारा सम्पत्ति गरिबहरूलाई खुवाउन दिए तापनि र आफ्नो शरीरलाई जल्नका निम्ति सुम्पिदिए तापनि मसँग प्रेम चाहिँ छैन भने मलाई केही पनि लाभ हुने छैन अथवा हुँदैन। यो तीनटा खण्डमा चाहिँ, तीनटा पदहरूमा चाहिँ पावलले प्रेमको विषयमा मण्डलीलाई सिकाइरहेको छ। यदि हामीसँग प्रेम छैन, मण्डलीमा शक्तिशाली कामहरू हुन्छ, मण्डलीमा प्रार्थना हुन्छ, मण्डलीमा चाहिँ भविष्यवाणीको कुराहरू हुन्छ, वचन प्रचार गर्ने धेरै वरदान भएको व्यक्तिहरू हुन्छ, मण्डलीमा सबै कुराहरू हुन सक्छ, तर यदि प्रेम भएन भने त्यसबाट हामीलाई के लाभ हुन्छ भनेर पावलले हामीलाई हैन मण्डलीलाई बताइरहेको छ कि प्रेम चाहिँ आवश्यक छ हैन। प्रेम मण्डलीमा आवश्यक छ। प्रेम बिना चाहिँ मण्डलीको सेवकाईहरू पनि पूर्ण हुँदैन हैन, जसरी यहाँ पावलले भनेको छ। तिनीहरूलाई जतिसुकै हैन मसँग भएको सारा सम्पत्ति बेचेर म गरिबहरूलाई दिइदिन्छु, तर मसँग प्रेम छैन हैन, म एउटा आफूलाई दिने व्यक्तिको रूपमा परिचित गर्न मात्रै चाहन्छु भने पनि त्यहाँ प्रेम छैन भने त्यसले मलाई के लाभ हैन। त मसँग यस्तो डाँडा हटाउने विश्वास छ हैन, तर पनि मसँग प्रेम छैन। मेरो प्रार्थनाले बिरामीहरू निको हुन्छन्, मैले गरेको प्रार्थनाहरू पुरा हुन्छ पनि, तर यदि मसँग प्रेम छैन भने त्यो प्रार्थनाको पनि के लाभ हैन। अनि साथसाथमा पावलले न मसँग बुद्धिको भण्डार भए तापनि, मसँग वचन प्रचार गर्ने धेरै सिप र कलाहरू भए तापनि, मलाई परमेश्वरले दिनुभएको धेरै वरदानहरू भए तापनि मसँग प्रेम छैन भने, अथवा मैले प्रेमलाई पहिलो स्थान दिएको छैन, मबाट परमेश्वरको प्रेम बगिरहेको छैन, मैले रोकिरहेको छु भने मलाई के लाभ भनेर पावलले आफैलाई उदाहरण दिएर चाहिँ मण्डलीलाई सिकाउँदछन् हैन। अनि यो कुरा प्रेमको सम्बन्धमा पावलले हामीलाई यसरी सिकाएको यहाँनिर पाउँछ। अब प्रेमले के गर्छ भन्ने विषयमा, प्रेम भएपछि के हुन्छ, अनि प्रेमद्वारा कस्तो व्यक्ति चाहिँ कस्तो हुन्छ भनेर 4 पददेखि हामी तल पढ्दै जाउँ।
प्रेमले खुबै सहन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुल्दैन, रुखो व्यवहार गर्दैन, आफ्नो भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुन सक्दैन अथवा आनन्दित हुँदैन, अधर्ममा आनन्दित हुँदैन, तर सत्यमा आनन्दित हुन्छ। 7 पदमा त्यसले सबै कुराहरू सहन्छ, सबै कुराहरू विश्वास गर्छ, सबै कुराहरूको आशा गर्छ, सबै कुराहरूमा धीरज गर्छ, धर्छ है। प्रेम हटी हुँदैन, हैन? प्रेम कहिल्यै टल्दैन, तर चाहे भविष्यवाणीहरू हुन् ती बितेर जानेछन्, चाहे भाषाहरू हुन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् त्यो बिति जानेछ, बितेर जानेछ। किनभने हाम्रो ज्ञान अधुरो हुन्छ अनि हाम्रो भविष्यवाणी अपुरो हुन्छ। 10 पदमा यस्तो लेखेको हामी पाउँछौँ। तर जब सिद्ध चाहिँ आउँछ तब जे अधुरो छ त्यो हटाइनेछ। यो सिद्ध भनेको येशू ख्रीष्ट हुनुहुन्छ है। अनि जब म बालक थिएँ तब म बालकले जस्तै बोल्थेँ, बालकले जस्तै बुझ्थेँ, बालकले जस्तो सोच्थेँ। तर जब म एक पुरुष बने तब मैले बालकका कुराहरू छोडिदिएँ। यो चाहिँ एउटा परिपक्व विश्वासीको आचार बानी व्यवहारहरूको विषयमा पावलले भन्छ होइन, उसको हृदयका कुराहरू परिवर्तन हुन्छ। अनि 12 पदमा, किनकि अहिले हामी ऐनाद्वारा धमिलो देख्छौँ, तर त्यस बेला आमुने सामुन्ने देख्दछौँ। अहिले मेरो ज्ञान अधुरो हुन्छ, तर त्यस बेला जसरी म जानिएको छु त्यसरी नै म जान्नेछु। अनि यो अन्तिम भर्स एकदम राम्रोसँग सुन्नुहोला। अनि जब विश्वास, आशा, प्रेम यी तीनवटा कुराहरू रहन्छन् तब तीनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो। आमेन। हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचनको भागमा म रित्तो भाँडोलाई भर्नुहोस्, मद्वारा केही कुराहरू प्रचार हुन्छ भने त्यसलाई रद्द गर्नुहोस् र पवित्र आत्मा तपाईँ बोल्ने र सुन्नेहरूको बिचमा भएर परमेश्वर पिताको स्वर्गीय ज्ञान र बुद्धि अनुसार, बाइबल अनुसार तपाईँले हामीलाई समझ शक्तिहरू दिनुहोस्। तपाईँको पचारिएको वचन हामीमा जस्ताको तस्तै लागू भएको होस्, तपाईँको महिमाको निम्ति, येशू प्रभुको नाउँमा आमेन। हामीले बस्नुहोस् दिदी, एकछिन शान्तसँग बसिदिनु होला। हामीले धेरै पटक यो खण्डहरू बाइबलबाट चाहिँ चर्चमा प्रचार गरिरहेका छौँ कि प्रेमको सम्बन्धमा हामी धेरै पटक भन्नु पर्दाखेरि पहिलो कोरिन्थीको 13 अध्यायलाई हामी पल्टाइहाल्छौँ है। अनि यूहन्ना 3:16 पनि हामीले सम्झन्छौँ प्रेम, परमेश्वरको प्रेमको सम्बन्धमा है। परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। परमेश्वरको गुणहरूमा चाहिँ परमेश्वरको प्रमुख गुण भनेको चाहिँ परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। त्यस कारणले परमेश्वर प्रेमिलो भएको कारणले परमेश्वरको मानिसहरू पनि के हुनुपर्छ, हुन्छौँ त प्रेमिलो हुन्छ है। प्रेमले के गर्छ हैन? प्रेम किन आवश्यक छ हामीलाई? प्रेम भएन भने त पावलले भन्यो नि व्यर्थ रहेछ, केही पनि कुराहरू व्यर्थ छ हैन। यदि हामी ठुल्ठुलो सेवकाई गर्छौँ हैन, हामी धेरै रुपियाँ पैसाहरू कमाउला, हामी ज्ञानको क्षेत्रमा बुद्धिको क्षेत्रमा धेरै प्रख्यात हौला, हामी राजनीति गरौँला, हामी धनवान बनाउला हैन, ज्ञानले पनि धनवान बनाउला, सायद बाइबलकै धेरै खण्डहरूमा पनि धनवान होला, तर प्रेम छैन भने त्यसले मलाई के लाभ भनेर पावलले हामीलाई बताउँदछ। त्यस कारणले प्रेमको गहिराईलाई बुझाउँछ यसले हैन। प्रेम किन हामीलाई यति साह्रो आवश्यक छ अनि यो प्रेम परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। यो प्रेमलाई चाहिँ हामी आफैले उत्पादन गर्ने होइन, तर यो प्रेमलाई हामीले स्वीकार गर्ने हो। परमेश्वरले सित्तैमा दिनुभएको प्रेमलाई हामीले येशू ख्रीष्टमा स्वीकार गरेका छौँ। त्यस कारणले तपाईँ र म आज चर्चका मानिसहरू, विश्वासीहरू चाहिँ प्रेमिलो पनि हुन्छौँ है। हामी प्रेमिलो हुन्छौँ र हामी कतिपटक चाहिँ शरीर र स्वभावको कारणले गर्दा प्रेम गर्न ढिलो पनि पर्न सक्छ।
तर परमेश्वरले कार्य गर्नुहुन्छ मण्डलीभित्र चाहिँ प्रेमको हैन डोरीले चाहिँ तपाईँ र मलाई एकतामा चाहिँ अवश्य बाँध्नुहुन्छ परमेश्वरको महिमाको निम्ति है। हाम्रो एउटै उद्देश्य हो, यो पृथ्वीमा रहन बस्नको एउटै उद्देश्य छ, हाम्रो प्रेमिलो परमेश्वरको महिमा गर्नु, प्रेममा रहेर। अनि हामी जुन परमेश्वरबाट प्रेम पाएका छौँ त्यही प्रेमद्वारा हामी एक अर्कालाई पनि प्रेम गर्छौँ है, एक अर्कालाई पनि प्रेम गर्छौँ है। अनि प्रेमको विषयमा मैले केही बुँदाहरू टिपेर ल्याएको थिएँ। पहिलो नम्बरमा चाहिँ प्रेम एक निस्वार्थ र बलिदानपूर्ण कार्य हो है। प्रेममा चाहिँ कुनै स्वार्थ हुँदैन हैन। प्रेम हिसाब किताब गरेर गरिँदैन। उसले मलाई प्रेम गर्यो भने मात्रै म उसलाई प्रेम गर्छु भन्ने कुरा हुँदैन हैन। एउटा जवान केटाले एउटा जवान स्त्रीलाई देखेर मन पराउन सक्छ अनि प्रेम प्रस्ताव राख्न सक्छ। यदि त्यो स्त्री, त्यो बहिनीले, त्यो जवान छोरीले म त तिम्रो प्रेमलाई स्वीकार्न सक्दिनँ भन्यो भने आजको युगमा मानिसहरूले उसले मलाई स्वीकार्नु नसकेपछि म उसलाई किन प्रेम गर्ने भनेर प्रेम गर्दैन हैन। हिसाब किताब हुन्छ, पहिला उसले प्रेम गर्नुपर्छ अनि म उसलाई प्रेम गर्छु भनेर। फेरि विवाहमा त्यस्तै हुन्छ। एउटा श्रीमतीले श्रीमानलाई, श्रीमानले खोज्छ कि श्रीमतीले मलाई प्रेम गरोस् हैन, श्रीमतीले खोज्छ कि श्रीमानले मलाई प्रेम गरोस् अनि म चाहिँ प्रेमको फिर्ता म डबल गरेर दिन्छु। तर बाइबलले भन्छ प्रेम चाहिँ हिसाब किताब गरेर गरिँदैन है। परमेश्वरले जसरी हामीलाई सित्तैमा दिनुभयो, हामी इसाईहरू, हामी विश्वासीहरू चाहिँ एक अर्कालाई प्रेम चाहिँ सित्तैमा दिन्छौँ हैन। योग्यको भए पनि नभए पनि हामी आफ्नो श्रीमतीलाई हैन, आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई, आफ्नो परिवारमा, आफ्नो मण्डलीमा एकले अर्कोलाई चाहिँ प्रेम चाहिँ गरिरहन आवश्यक छ हैन। पवित्र आत्मालाई तपाईँले आफूलाई आफ्नो हृदयलाई सुम्पिनु भयो भने तपाईँ त्यो प्रेम गर्न सामर्थ्य राख्नुहुन्छ। नत्र तपाईँ र मैले हैन पवित्र आत्मालाई हाम्रो हृदयमा ठाउँ दिँदैनौँ, तर प्रेम गर्न पर्छ भनेर मात्रै हामी एउटा ज्ञानले भरिन्छौँ, तर प्रेमलाई चाहिँ लागू गर्न सक्दैनौँ हैन। पवित्र आत्मालाई हामीले आफ्नो हैन सेल्फ कन्ट्रोल चाहिँ पवित्र आत्माको हातमा दियो भने परमेश्वरले चाहिँ हामी बिचमा चाहिँ प्रेम प्रकट गर्न सक्नुहुन्छ है। मानिसले मानिसलाई पूर्ण रूपले प्रेम गर्न सम्भव छैन, तर जब हामी मानिसले मानिसलाई पूर्ण रूपले प्रेम गर्नको निम्ति येशू ख्रीष्टलाई आफ्नो जीवनको बागडोर दिन्छौँ नि, त्यसपछि चाहिँ हामी बल्ल एकले अर्कालाई प्रेम गर्न सक्छौँ है। त्यसकारणले प्रेम चाहिँ बलिदानपूर्ण कार्य हो। येशू ख्रीष्टले प्रेमको निम्ति ठुलो मूल्य चुकाउनु भएको छ। निस्वार्थ रूपले उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँमा केही कुराको पनि घटी थिएन। स्वर्गदूतहरूले उहाँको महिमा र आदर गर्थे, तर पनि त्यो स्वर्गलाई छोडेर तपाईँ र मेरो निम्ति, मेरो पापको निम्ति उहाँ चाहिँ क्रुसमा मर्नको निम्ति आउनुभयो। त्यो निस्वार्थ प्रेम हैन, त्यो प्रेम चाहिँ तपाईँ र मलाई दिइएको छ। अनि अर्को चाहिँ वास्तविक प्रेम हो हैन। प्रेम चाहिँ शब्दहरूमा, किताबहरूमा, प्रेमको बारेमा संसारमा धेरै पोएमहरू लेखिएको छ, प्रेमको बारेमा किताबहरू लेखिएको छ हैन, प्रेमको बारेमा मुना मदनहरू लेखिएको छ, रोमियो जुलियटहरू लेखिएको छ है। तर वास्तविक प्रेम चाहिँ बाइबलमा मात्र लेखिएको हामी पाउँछौँ। यो चाहिँ अगापे प्रेम हो हैन, परमेश्वरबाट प्राप्त गर्ने प्रेम। यसमा कुनै स्वार्थ छैन है, कुनै दाग छैन। उहाँले चाहिँ निस्वार्थ रूपले हैन अयोग्यहरूलाई त्यो प्रेम दिनुभयो हैन। यदि हामी योग्यका हुने भए हुनु सम्भवै थिएन हैन। हामी अयोग्य हुँदा नै उहाँले हामीलाई चाहिँ प्रेम गर्नुभयो। त्यो प्रेम चाहिँ परमेश्वरबाट आउँछ। अनि परमेश्वरले हैन त्यो प्रेम चाहिँ क्रुसमा प्रकट गर्नुभएको छ। अनि यूहन्ना, पहिलो यूहन्ना 4:8 भन्दछ परमेश्वर आफै हैन, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ रे? प्रेम हुनुहुन्छ। यताबाट नि भन्नुहोस् न, परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। अनि कति खण्डमा भन्यो यो कुरा? पहिलो यूहन्ना 4:8 र 16 पनि लेखेको छ हैन। यही खण्डमा 8 र 16, 8 दुना 16 दुईटै यो पदमा चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ भनेर लेखिएको छ। परमेश्वरको प्रेम बलिदान मार्फत उहाँले प्रकट गर्नुभएको छ है। यो प्रेम चाहिँ उहाँले, हामीले केही त चुकाउनु परेन हैन, हामीले केही दिनु परेन परमेश्वरलाई, र परमेश्वरले ठुलो कुरा चुकाउनु भएको छ हैन।
त्यो निस्वार्थ प्रेमले चाहिँ तपाईँलाई मलाई बलिदानले भर्नु, बलिदानपूर्ण बलिदानले चाहिँ प्रेम गर्नुभएको छ। अनि येशू ख्रीष्टको बलिदानपूर्ण प्रेम सिङ्गो मानव जातिको निम्ति थियो भनेर यूहन्ना 3:16 भन्छ, हैन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, अघि पनि मैले भन्थेँ हैन, यो पद चाहिँ हामी धेरैलाई याद छ हैन। उहाँले आफ्नो एकमात्र पुत्रलाई के गर्नुभयो त? दिनुभयो है। प्रेम चाहिँ त्यहाँ एक्सनमा देखिन्छ हैन। एक्सन भनेको चाहिँ कार्यमा परमेश्वरले तुरुन्तै, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हुन त यो संसारलाई भनेको चाहिँ संसारका मानिसहरूलाई, आदमदेखि अन्तिम जन्मने मानिससम्मलाई हैन यो संसार भनिएको हो। वास्तवमा यो कस्मिक संसारलाई भनेको होइन। यसलाई परमेश्वरले त्यति वास्ता गर्नुहुन्न, उहाँले नै सृष्टि गर्नुभएको। तर यो पनि एक दिन अन्त हुनेछ हैन। जे कुरा सुरु गरेको छ त्यसको अन्त हुनेछ। तर उहाँले मानिसलाई चाहिँ हैन सर्वश्रेष्ठ प्राणीको रूपमा चाहिँ सृष्टि गर्नुभयो, किनभने उहाँले मानिसलाई प्रेम गर्नु है। उहाँले आफ्नै प्रतिरूपमा, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, किनभने परमेश्वरले चाहिँ मानिसलाई प्रेम गर्नुभयो हैन। यो मानिस आदमदेखि अन्तिम मानिससम्मलाई चाहिँ यो संसार यूहन्ना 3:16 भनेको संसार चाहिँ मानव जातिलाई, सिङ्गो मानव दौडलाई चाहिँ त्यसले दर्शाउँछ हैन। किनभने सिङ्गो मानव दौड नै के भएको, पापको कारण चाहिँ परमेश्वरबाट चाहिँ बिछोड भएको छ, परमेश्वरबाट टाढिएको छ। अन्धकारको निम्ति, नरकको निम्ति अहिले हैन सिङ्गो संसार चाहिँ तयार छ। तर परमेश्वरले आफ्नो सृष्टिमाथि दया राख्नुभयो, उहाँले आफ्नो सृष्टिमाथि कृपा राख्नुभयो, उहाँले आफ्नो सृष्टिमाथि प्रेम खनाउनु भयो। त्यसैले उहाँले चाहिँ मूल्य चुकाउनु भयो कि आफ्नो एकमात्र पुत्र, जन्माएको एकमात्र पुत्र उहाँले हाम्रो लागि चाहिँ क्रुसमा दिनुभयो है। जसले उहाँलाई विश्वास गर्छ उनीहरू नाश नहोस् तर तिनीहरूले अनन्त जीवन पाओस् भनेर परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नु। परमेश्वरको उद्देश्य हेर्नुहोस् त, हरेक मानिस चाहिँ बाँचेको उहाँ चाहनुहुन्छ, हरेक मानिस चाहिँ नरकमा नगएको तर स्वर्गमा उहाँसँग अनन्त जीवनमा रहेको चाहनुहुन्छ है। स्वर्गको घरमा हरेक मानिसले चाहिँ बास गरोस्, मुक्ति पाओस्, पापको क्षमा पाओस् येशू ख्रीष्टमा आफ्नो छोरा पुत्रद्वारा भनेर चाहिँ परमेश्वर आफै मानिस बनेर जन्मिआउनु भयो। एउटा मरियम हैन कन्याको कोखबाट चाहिँ उहाँ जन्मनु भयो र त्यो प्रेम चाहिँ किताबमा मात्रै लेखे त हुन्थ्यो, तर त्यो प्रेम चाहिँ अक्षरश रूपमा क्रुसमा चाहिँ उहाँले चाहिँ पुरा गर्नुभयो हैन। आफ्नो पिताको प्रेमलाई चाहिँ येशू ख्रीष्टले चाहिँ क्रुसद्वारा चाहिँ पुरा गर्नुभयो। अनि त्यो येशू ख्रीष्टको प्रेम चाहिँ तपाईँ र मैले पनि आज क्रुसद्वारा पुरा गर्दैछौँ। येशूको निम्ति हामी दुःख उठाउँदै पुरा गर्दैछौँ। येशूले संसारको निम्ति, मानिस जातिको निम्ति जसरी बलिदान दिनुभयो, त्यो बलिदानको कथालाई, त्यो सत्यतालाई हामी संसारमै गएर आज संसारको मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउँछौँ। हामीले के घरलाई सुनाउँछौँ, बाटोलाई सुनाउँछौँ, गाईडियालाई सुनाउँछौँ? सुनाउँदैनौँ नि त। किनभने सुसमाचार चाहिँ मानिस जातिको निम्ति। हामी हरेक शुक्रबार मण्डलीको वरिपरि यो समयमा चाहिँ सुसमाचार गर्दै आएका छौँ है। तर हिजो चाहिँ म आउनु सकेन, हिजो त्यहाँ बुढी बजारमा भिजिट जानु परेकोले चाहिँ यता चाहिँ आउन सकिएन होइन। र हामी चाहिँ सुसमाचारमा चाहिँ सहभागी हुन सक्छौँ, किनकि यो प्रेमलाई चाहिँ हामीले चाहिँ संसारमा प्रचार गर्न आवश्यक छ। अनि रोमी 10:9 पनि के भन्छ, एकजनाले पढिदिनुहोस् त। रोमी 10:9 के लेखिएको छ? उठेर ठुलो स्वरमा पढिदिनु होला। 10:9, रोमीको पुस्तक 10:9। पावलले एकदमै शक्तिशाली रूपमा रोमीको पुस्तकमा चाहिँ यो खण्ड खण्डमा चाहिँ परमेश्वरको विषयमा, मण्डलीको विषयमा धेरै कुराहरू लेख्नु भएको छ। रोमी 10:9 कसैले भेटाउनु भयो? धन्यवाद। हजुर पढिदिनुहोस्।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
आमेन। परमेश्वरलाई धन्यवाद होस् होइन। क्रिस्टलाई स्वीकार गर्नु पर्दो रहेछ, क्रिस्टले क्रुसमा चढाएको बलिदानलाई स्वीकार गर्नुपर्ने रहेछ। अनि हृदयबाट फेरि येशू क्रिस्ट चाहिँ मृतकहरूबाट बौरी उठ्नुभयो भन्ने कुरालाई चाहिँ हृदयबाट विश्वास गर्नुपर्ने रहेछ। अनि हामीले चाहिँ परमेश्वरको प्रेमद्वारा चाहिँ यो मुक्तिलाई चाहिँ हामीले सित्तैमा पाउन सक्छौँ। तर यसको निम्ति हामीले कसलाई विश्वास गर्नुपर्ने रहेछ? येशू ख्रीष्टलाई। येशू ख्रीष्ट चाहिँ मृतकहरूबाट परमेश्वरले बौरी उठाउनु भयो भन्ने कुरालाई चाहिँ हृदयबाट, दिमागबाट बुझ्नु सक्दैन यो कुरालाई। किन यो पदमा चाहिँ हृदयबाट भनेको छ, दिमागले चाहिँ परमेश्वरको कार्यलाई चाहिँ बुझ्नु सक्दैन। त्यही भएर बाइबलले भन्छ परमेश्वरको प्रेमले चाहिँ ज्ञानलाई मात खुवाउँछ। त्यस कारणले चाहिँ यो खण्डमा चाहिँ विश्वास चाहिँ हृदयबाट हुनुपर्छ भने, यदि दिमागबाट मनबाट हुने भने हामीले चाहिँ अर्को तर्कहरू यस्तो पनि हुनसक्छ र भन्न थाल्छ, होइन? किनभने बाइबलले चाहिँ होइन परमेश्वरको प्रेमले चाहिँ हाम्रो ज्ञानलाई चाहिँ मात खुवाउँछ है। त्यस कारणले चाहिँ हृदयबाट चाहिँ विश्वास गर्नुपर्छ कि येशू ख्रीष्ट चाहिँ मरेकाहरूबाट चाहिँ बौरी उठ्नुभयो है, यहाँ लेखेको हामी पाउँछौँ। त्यस कारणले यो प्रेमलाई चाहिँ हामी सित्तैमा मण्डलीले मात्रै होइन, तर यो संसारमा चाहिँ मण्डलीले लिएर जान्छ। स्वर्गबाट येशू ख्रीष्टले लिएर आउनुभयो, क्रुसमा पुरा गर्नुभयो, अनि त्यो प्रेमलाई चाहिँ तपाईँ र मैले चाहिँ आज मण्डलीबाट चाहिँ संसारमा लिएर जानुपर्छ, प्रचार गर्नुपर्छ, होइन? प्रचार गर्नुपर्छ। ख्रीष्टको प्रेमको बारेमा चाहिँ स्वीकार मात्रै होइन, त्यसलाई बाँड्नु पनि पर्छ र प्रचार पनि गर्नुपर्छ, होइन? कतिजना चाहिँ प्रचार गर्नमा चाहिँ ढिलो पर्छ, होइन? हामी ढिलो पर्न सक्छौँ, तर प्रभुले त्यो प्रचार चाहिँ हामी ढिलो पर्यो भने अर्कोलाई उठाउनुहुन्छ र त्योबाट चाहिँ प्रचार गर्नुहुन्छ। अनि मुक्तिको निम्ति राखिएको मुकुट, सुसमाचारको निम्ति राखेको मुकुट सायद हामीले गुमाउन सक्छ, अर्को व्यक्तिले पाउन सक्छ है। मुक्ति चाहिँ घुम्दैन र इनामहरू चाहिँ घुम्न सक्छ। त्यस कारणले विश्वासीहरूलाई एक अर्कालाई प्रेम गर्न आह्वान गरिएको छ, किनभने मानिसले परमेश्वरको प्रेम पाएको छ है। येशू ख्रीष्टले भन्नुभएको छ यूहन्ना 13:34 अनि 15:12 पनि भनेको छ, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले एक अर्कालाई चाहिँ प्रेम गर है। तिमीहरूले एक अर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। हेर्नुहोस् त, येशू ख्रीष्टले निस्वार्थ भावनाले चेलाहरूलाई प्रेम गर्नुभयो अनि त्यो बेलाको विश्वासीहरूलाई प्रेम गर्नुभयो। अनि हामी चेलाहरू र विश्वासीहरूले पनि एक अर्कालाई चाहिँ त्यस्तै निस्वार्थ भावनाले होइन, निष्कपट प्रेमले चाहिँ प्रेम गर्नुपर्छ। माथिको प्रेमले हामी प्रेम गर्नुपर्छ। हामीले उत्पादन गरेको प्रेमले तलको प्रेमले गर्छौँ भने कुनै समयमा त्यो प्रेम टुङ्गिन्छ, चुट्टिन्छ, होइन? त्यो प्रेम चाहिँ बलियो हुँदैन। तर जब हामी परमेश्वरको प्रेमलाई चाहिँ, त्यो माथिको प्रेमलाई चाहिँ होइन स्वीकार गर्छौँ भने त्यो प्रेमले बाँधिएको तीन सोताको डोरी चाहिँ हत्तपत्त चुटिँदैन, वास्तवमा चुटिँदै चुटिँदैन है। तर हामी आफ्नो शरीर अनुसार, आफ्नो व्यवहार अनुसार प्रेम गर्छौँ भने कुनै दिन चाहिँ मनमुटाव हुँदाखेरि सानो सानो कुराले चाहिँ त्यो प्रेम चाहिँ टुट्न सक्छ, फुट्न सक्छ। तर परमेश्वरबाट दिइएको स्वीकारिएको प्रेमले प्रेम गर्नुहोस् त, तपाईँले अनन्तसम्मलाई क्षमा गर्न सक्नुहुन्छ। तपाईँले त्यो प्रेमले चाहिँ क्षमा गर्न जान्दछ र त्यो प्रेम चाहिँ रहिरहने प्रेम हो है, रहिरहने प्रेम हो। परमेश्वरको प्रेमले डरलाई हटाउँछ प्रिय है, डरलाई हटाउन सक्छ, सुरक्षा दिन्छ र साहस प्रदान गर्दछ है। परमेश्वरको प्रेमले यो प्रेम शक्तिशाली र दृढ हुन्छ है। परमेश्वरको प्रेम चाहिँ महान छ, शक्तिशाली छ, दृढ छ, जसले हामीलाई साहस दिन्छ, जसले हामीलाई डराउन दिँदैन है। परमेश्वरको प्रेमलाई स्वीकार गर्ने व्यक्तिहरू चाहिँ डराउँदैन, जस्तो सुकै परिस्थितिमा पनि उनीहरू ढुक्क हुन सक्छ है। बाइबलमा त्यस्तो घटनाहरू धेरै छ अनि नयाँ करारमा पुरानो करारमा पनि धेरै पटक सिकाइएको छ विश्वासीहरूलाई कि सङ्कष्टहरू आउँछ, सतावटहरू आउँछ होइन, मण्डलीमा पनि धेरै उतार चढावहरू हुन सक्छ, तर होइन येशू ख्रीष्टमाथि राखिएको मण्डली चाहिँ चट्टानमाथि राखेको घर जस्तो हो भनेर बाइबलले सिकाउँछ, जो चाहिँ आँधी बेरीहरू आउँदाखेरि पनि हट्दैन, ढल्दैन। तर बालुवा संसारमाथि राखेको, मानिसको विचार अनुसार राखिएको यदि केही कुराहरू खडा भएको छ भने त्यसलाई संसारसँग तुलना गरेको छ अनि बालुवा हो त्यो। बालुवाले संसारलाई देखाउँछ होइन। संसारिक तरिकाले हामीले केही कुरा पनि सुरु गर्छौँ भने आँधी बेरीहरू आउँदाखेरि त्यो के हुन्छ त, ढलेर जान्छ होइन, त्यसको जरा हुँदैन, त्यस कारणले त्यो ढलेर जान्छ। तर क्रिस्टमा बसालिएको मण्डली, क्रिस्टमा बसालिएको हरेक विश्वासीहरूको प्रेम चाहिँ येशू क्रिस्टमा जरा लागेको कारण चाहिँ जस्तो सुकै परिस्थितिमा पनि स्थिर हुन सक्छ है, स्थिर हुन सक्छ।
परमेश्वरको बुद्धिले चाहिँ अघि पनि मैले भने होइन, परमेश्वरको प्रेमले चाहिँ हाम्रो बुद्धिलाई मात खुवाइदिन्छ, शत्रुलाई प्रेम गर्नलाई सिकाउँदछ। हाम्रो बुद्धिले शत्रुलाई प्रेम गर्न सक्छ, आफूलाई सराप्नेहरूलाई आशिष गर्न सक्छ, आशीर्वाद दिन सक्छ? सक्दैन। होइन, हाम्रो स्वभावले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले, होइन, हाम्रो शरीरले शत्रुलाई प्रेम गर्न सक्दैन। जब हामीले परमेश्वरको प्रेमलाई स्वीकार गर्छौँ भने मात्रै त्यो प्रेमले हामीले शत्रुलाई पनि प्रेम गर्न सक्छौँ। त्यो सामर्थ्य कसले दियो? परमेश्वरको प्रेमले। है, आज मलाई मनपर्ने व्यक्तिहरूको लागि मात्र म प्रार्थना गर्दिनँ, सायद मलाई मन नपर्ने व्यक्तिहरू पनि हुनसक्छ संसारमा, होइन, अविश्वासीहरू हुनसक्छ, विश्वासीहरूलाई खेदो गर्ने मानिसहरू हुनसक्छ, तर हामी उनीहरूलाई प्रेम गरेर के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। उनीहरूले पनि प्रभुलाई चिन्न सकेको होस्, उनीहरूले पनि मुक्ति पाउन सकेको होस्, हाम्रो प्रभुलाई चिनेर उनीहरूले अनन्त जीवन पाउन सकेको होस् भनेर निरन्तर प्रार्थना गर्नुपर्छ, आफ्नो शत्रुको निम्ति, आफ्नो छिमेकीको निम्ति, होइन। मिल्दाखेरि मात्रै होइन, झगडा हुँदाखेरि पनि, नमिल्दाखेरि पनि, कम्प्लेनहरू गर्दाखेरि पनि हामी एकअर्कालाई चाहिँ प्रेम गर्न सक्छौँ। त्यो सामर्थ्य चाहिँ परमेश्वरको प्रेमले मात्रै हामीलाई दिन सक्छ। मत्ती 5:43देखि 48मा यो कुरा लेखिएको छ कि शत्रुलाई तिमीहरूले प्रेम गर। हामी सक्दैनौँ नि, तर परमेश्वरलाई, होइन, परमेश्वरको प्रेमलाई हामी ठाउँ दिन्छौँ भने हामी शत्रुलाई पनि प्रेम गर्न सक्छौँ। लुका 6:27देखि 28 पदसम्म पनि शत्रुलाई प्रेम गर्नु भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई सिकाउनु भएको हामी त्यहाँ पाउँछौँ है। अनि आज प्रभु भोज पनि छ, हामी धेरै वचनहरूमा जाने छैन, तर यो वचन पनि प्रभु भोजसँग नै कनेक्टेड छ है, कनेक्टेड छ। बाइबलका मानिसहरू जो प्रेमका उदाहरणहरू थिए हुन्, होइन, धेरै मानिसहरू छ नयाँ करारमा पनि अनि पुरानो करारमा पनि। पुरानो करारबाट एकजना व्यक्तिलाई हामी एउटा घटनालाई हेरौँ, उनले चाहिँ कसरी आफ्नो शत्रुलाई प्रेम गर्न सके, होइन, भन्ने कुरा चाहिँ दाउदले, होइन, त्यो प्रेम चाहिँ मेपीबोसेतमाथि चाहिँ प्रकट गरेको हामी पाउँछौँ है। मेपीबोसेत भन्ने व्यक्ति को हो थाहा छ हजुरहरूलाई? दोस्रो सामुएलको 6 पद खण्डमा चाहिँ 6 अध्यायमा चाहिँ हजुरले पाउन सक्छ। मेपीबोसेत चाहिँ साउलको नाति, जोनाथनका छोरा, होइन। साउल को थिए त? इजरायलको पहिलो राजा थियो। अनि त्यो अवस्थामा दाउद सानै अवस्थादेखि परमेश्वरको भय गर्ने व्यक्ति, अनि तिनले चाहिँ इजरायल राष्ट्रलाई चाहिँ धेरै कुराहरूमा सहायता गर्छ, शत्रुहरूबाट बचाउँछ, होइन, युद्धहरू लड्छ। सानै उमेरदेखि गोलियतको हानिकारक गोलियतको प्रहारबाट पनि इजरायललाई दाउदले नै बचाउँछ। अनि शत्रु राष्ट्रहरू धेरै बलियो भएर इजरायलमाथि आक्रमण गर्दाखेरि पनि साउल चाहिँ दरबारमा सुतिरहेको अवस्थामा पनि दाउदले चाहिँ इजरायलको शत्रुहरूमाथि आक्रमणलाई रोकेर युद्ध गरेर चाहिँ इजरायलको पक्षमा चाहिँ युद्धलाई चाहिँ विजय गरेको हामी पाउँछौँ। किनभने दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको मान्छे थिए, तिनले परमेश्वरको प्रेमलाई जानेका थिए, होइन। आफ्नो परमेश्वरको राष्ट्रलाई बचाउनु पर्छ, परमेश्वरले नियुक्त गरेको राजालाई, होइन, आदर गर्नुपर्छ भनेर तिनले चाहिँ एउटा परमेश्वरको मनपर्दो जन भएर पनि तिनले चाहिँ साउल जस्तो शारीरिक व्यक्ति, शारीरिक राजाको अधीनमा रहेर चाहिँ इजरायलको सेवा गरेको थियो। अनि दाउदको चाहिँ प्रख्याति चाहिँ इजरायलमा चाहिँ बढ्दै बढ्दै जान्छ, होइन। अनि बढ्दै बढ्दै गएपछि साउल राजालाई चाहिँ डाहा हुन्छ, अनि दाउदबाट चाहिँ असुरक्षा महसुस गर्छ, होइन, साउलले। किनकि अब दाउद चाहिँ प्रख्यात हुँदै गयो भने यसले चाहिँ एक दिन चाहिँ यो राज्य लिनेछ, यो राज्यको मानिसहरूले यसलाई मन पराउनेछ र मलाई तिरस्कार गर्नेछ भनेर चाहिँ साउल राजाले चाहिँ दाउदलाई चाहिँ खेदो गर्न थाल्छ अनि मार्ने षड्यन्त्र गर्न थाल्छ है। अनि साउल चाहिँ साँच्चै नै त्यसरी बिस्तारै बिस्तारै परमेश्वरबाट टाढा भएर, होइन, उनले चाहिँ गलत कुराहरू गर्दै जान्छ र उनी एक दिन गएर के हुन्छ त, उनी चाहिँ आत्महत्या गरेर मर्न पर्ने अवस्थामा हुन्छ, होइन। ऊ भालामाथि आफैलाई रोपेर मर्न पर्ने अवस्थामा ऊ जान्छ, होइन। तर दाउद चाहिँ परमेश्वरको जन भएर चाहिँ उनी चाहिँ परमेश्वरको मन्दिरमा चाहिँ रहिरहन्छन् है, रहिरहन्छन्। अनि यो दाउदले चाहिँ साउलको वंश, अब साउल जो दाउदको एक प्रकारले शत्रु थियो हैन। एक समय चाहिँ साउलले चाहिँ दाउदलाई मार्न खोजिरहेको थियो अनि दाउदलाई थाहा थियो, दाउदले साउललाई मार्ने मौका पनि पाएको थियो दुई पटक। तर दाउदले त्यतिखेर परमेश्वरले अभिषेक्त गरेको जनलाई चाहिँ छुनु हुँदैन भनेर साउलमाथि चाहिँ त्यो शत्रुमाथि चाहिँ प्रेम प्रकट गरेको हामी पाउँछौँ हैन। त्यति मात्रै नभएर साउल पनि मरिसकेको छ, साउलका छोराहरू पनि मरिसकेको छ त्यो समयमा। अनि दाउद चाहिँ राजा, परमेश्वरले चाहिँ दाउदलाई चाहिँ राजा अभिषेक गरिसक्नु भएको छ। अनि दाउद चाहिँ शानसँग इजरायलमा चाहिँ हैन एउटा राजाको भूमिकामा चाहिँ उनी त्यहाँनिर राज्य गर्दैछन् हैन। उनलाई सबै कुरा भने जस्तो, सम्पूर्ण कुराहरू भने जस्तो भइरहेको छ परमेश्वरको आशिषद्वारा। त्यो समयमा साउललाई सम्झिन्छ उसले हैन, दाउदले चाहिँ साउललाई सम्झिन्छ, साउलको घरानाबाट कोही बाँचेको त छ कि हैन, एउटा हैन दोस्रो राजाले पहिलो राजाको घरानाबाट कोही बाँचेको छ कि जो उसको निम्ति शत्रु थियो हैन। अनि त्यो समयमा चाहिँ अनि दाउदले चाहिँ साउलको घरानाबाट चाहिँ व्यक्तिहरूलाई हैन को बाँचेको छ खोज्न लगाउँछ हैन। त्यसपछि यो व्यक्ति साउलको नाति मेफीबोशेतलाई दाउदले भेटाउँछ अनि दाउदले चाहिँ आफ्नो दरबारमा लिएर आउँछ हैन। दरबारमा लिएर आएर उसलाई भन्छ हैन, हामी यो खण्डलाई हामी पढ्ने छैनौँ है, म छोटकरीमा भन्छु, समय थोरै छ। अनि त्यसपछि चाहिँ दाउदले चाहिँ पूर्ण रूपले चाहिँ परमेश्वरको हृदय अनुसार चाहिँ मेफीबोशेतलाई चाहिँ प्रेम गरेर चाहिँ तिम्रो बाजेको, तिम्रो बुवाको हर सम्पत्तिहरू तिमीलाई म फिर्ता गरिदिन्छु। एउटा लङ्गडो, एउटा हैन लुकेर बसेको, अब दाउदले भेटायो भने मार्छ, किनभने दाउदलाई मेरो हजुरबुवाले मार्न खोजेको थियो भने उसलाई थाहा थियो। अनि ऊ चाहिँ शत्रुको आक्रमणबाट उसको नोकरनीले हैन उसको हेरचाह गर्ने व्यक्तिले चाहिँ बोकेर दरबारबाट भाग्दै गरेर लोटेर उसको चाहिँ खुट्टा भाँचिएको हुन्छ, त्यो लङ्गडो हुन्छ। त्यस्तो व्यक्तिलाई चाहिँ दाउदले खोज्न लगाउँछ। अनि कोही छ साउलको घरानाबाट है? आज तपाईँ र मैले पनि संसारमा यसरी खोज्न आवश्यक छ। संसारमा यति धेरै मेफीबोशेतहरू हराइरहेका छन् प्रभुको प्रेमलाई नपाएर हैन, नचाखिकन, सुसमाचार नपाएर अथवा हैन उनीहरू संसारमा मरिरहेका छन्। अनि जसरी दाउदले मेफीबोशेतलाई खोजे, त्यसरी आज तपाईँ र मैले पनि यो संसारमा मरिरहेकोहरूलाई चाहिँ खोज्न आवश्यक छ। अनि उनले खोजेपछि भेट्टाउँछ अनि दरबारमा लिएर आउँछ अनि आफू बसेर खाने टेबलमा राखेर चाहिँ हैन त्यो मेफीबोशेतलाई चाहिँ खाना टक्राउँछ अनि उनीहरू सँगै बसेर खान्छ। हेर्नुहोस् त, एउटा झरेको व्यक्ति, एउटा लुकेको व्यक्ति, लङ्गडो हैन, एउटा एकदमै गरिब अवस्थामा बसिरहेको मान्छेलाई चाहिँ दाउदले खोजेर चाहिँ आफ्नो दरबारमा यरूशलेममा लिएर आउँछ र यरूशलेमको आफ्नो दरबारमा मात्रै होइन, उसले चाहिँ आफ्नो टेबलमा चाहिँ मेफीबोशेतलाई चाहिँ राखेर चाहिँ राजकीय भोजन सहित चाहिँ उसले चाहिँ राम्रो स्वागत गर्छ। अनि उसले जति पनि उसको बुवाको, उसको हजुरबुवाको सम्पत्ति थियो त्यो चाहिँ उसलाई फिर्ता दिइदिन्छ एउटा राजाले। हेर्नुहोस् त, दाउदले चाहिँ यस प्रकारले चाहिँ एउटा हैन प्रेम प्रकट गरेको छ। अनि मेफीबोशेतले त्यहाँ के भन्छ थाहा छ? त्यहाँनिर भन्छ हैन, म जस्तो मरेको कुकुरलाई तपाईँले यत्रो प्रेम गर्नुहुन्छ, के दया गर्नुहुन्छ भनेर। ऊ त दाउदबाट लुकिरहेको हैन, दाउदले चाहिँ उसलाई भेट्टाएर दरबारमा ल्याएर त्यस्तो ट्रिट गर्दाखेरि, त्यस्तो हैन प्रेमले प्रेम गर्दाखेरि चाहिँ ऊ चाहिँ हैन यो व्यक्ति चाहिँ एकदमै कायल भएर चाहिँ म आफ्नो अवस्थालाई देखाउँछ हैन। मरेको कुकुर थाहा छ, मरेको कुकुर भनेको कस्तो हुन्छ? एकदमै घृणित हुन्छ हैन। मरेको कुकुरलाई कसले पनि हेर्न चाहँदैन, मरेको कुकुरलाई कहाँ लगेर टाढाभन्दा टाढा फाल्न चाहन्छ। तर दाउदले मरेको कुकुर जस्तो हैन मेफीबोशेतलाई समाएर भेट्टाएर ल्याएर दरबारमा ल्याएर खुवाएको छ हैन। मरेकोहरू गनाउँछ हैन, मरेको लास जस्तो थिएँ म भनेर भन्छ हैन। आज संसारमा पनि प्रभुलाई नपाएर मान्छेहरू यसरी नै हैन मरिरहेको छ, मरेको कुकुरको अवस्थामा छ। अनि प्रभुले चाहिँ आज मण्डलीमा आफ्नो टेबलमा प्रभु भोजमा ल्याएर चाहिँ आफ्नो देह प्रस्तुत गर्नुहुन्छ, आफ्नो प्रेमलाई चखाउनुहुन्छ कि उहाँ हाम्रो निम्ति उद्धार र मुक्तिदाता हो। अनि आज तपाईँ र म विश्वासीहरूले प्रभु भोज लिँदै गर्दाखेरि आज महिनाको पहिलो शनिबार भएर हामी चाहिँ प्रभु भोज लिँदै आएका छौँ। आज पनि हामी त्यो सेवालाई खोल्नेछौँ अनि प्रभु भोज लिनेछौँ। येशू ख्रीष्टको त्यो प्रेमलाई हामी स्वीकार गर्नेछौँ।
धन्यवादी हुनेछौँ है। मेफीबोशेत जस्तै दाउदप्रति धन्यवाद भयो जस्तै हामी चाहिँ ख्रीष्टप्रति चाहिँ धन्यवादी हुनेछौँ होइन। हाम्रो आत्मा, हाम्रो प्राण येशू बिना चाहिँ मरेको कुकुर सरह थियो है, तर येशूले हामीलाई भेट्टाउनु भयो, खोज्नुभयो, आफ्नो मानिसहरूलाई पठाउनु भयो, स्वर्गदूतहरूलाई खटाउनु भयो। अनि उहाँले हामीलाई मरेको अवस्थाबाट होइन ल्याएर आफ्नो राजकीय टेबलबाट चाहिँ आफ्नो प्रेमलाई, आफ्नो बलिदानलाई प्रस्तुत गर्नुभएको छ। हामी धन्यवादी हुन सक्छौँ होइन। यो समय चाहिँ हामी प्रभु भोज लिएर चाहिँ हामी प्रभुलाई धन्यवाद दिन्छौँ। नयाँ करारबाट चाहिँ येशू ख्रीष्ट चाहिँ होइन, सम्पूर्ण बाइबलबाट येशू ख्रीष्ट चाहिँ त्यो प्रेमको चाहिँ पूर्ण चित्र हो है, जसलाई चाहिँ हामी धन्यवाद दिएर चाहिँ उहाँको देहबाट र उहाँको रगतबाट उहाँको बलिदानलाई सम्झना गर्नको निम्ति चाहिँ प्रभु भोज लिन्छौँ है। हुन्छ, प्रभु भोजको तत्त्व अगाडि ल्याइदिन सक्नुहुन्छ हजुरहरूले। हामी प्रभु भोजमा सहभागी हुनेछौँ। अनि प्रभु भोजको यो आज्ञा चाहिँ येशू ख्रीष्ट आफैले दिनुभएको छ। मत्ती 26:26-28 किन प्रभु भोज लिनु भनेर भन्नुभएको छ। अनि लुकाको 22 पदको 22 अध्यायको चाहिँ 19 देखि चाहिँ 20 पदमा पनि उहाँले भन्नुभएको छ होइन। अनि हामी यसलाई चाहिँ एकचोटि हेर्नेछौँ, त्यसपछि कोयर झुन्ड अगाडि आएर चाहिँ एउटा गीत बजाउनुहुन्छ होइन, परमेश्वरको महिमा गर्नुहुन्छ। त्यो समयमा चाहिँ हामीहरू सबैजनाले चाहिँ यो रोटी र प्रभुको रगतको सम्झनामा यो जुसलाई हामी लिएर चाहिँ आफ्नो यथास्थानमा जानेछौँ। त्यसपछि हामी प्रार्थना गरेर चाहिँ प्रभु भोज लिनेछौँ है। यहाँ म एउटा खण्ड हजुरहरूलाई पढिदिन्छु, त्यसपछि हामी प्रभु भोजमा जानेछौँ। मत्ती 26 अध्यायमा चाहिँ 26 देखि 28 यस्तो लेखेको हामी पाउँछौँ, जहाँनिर येशू ख्रीष्ट आफै बोल्नु भएको छ। हजुरहरूसँग बाइबल छ भने त्यहाँ हेर्न सक्नुहुन्छ, रातो अक्षरमा लेखिएको है, टिबिएसमा छैन तर एनबिएसमा चाहिँ छ है, रातो अक्षरले लेखिएको। अहिले चाहिँ टिबिएस पनि यो नयाँ भर्सनमा चाहिँ रातो अक्षरले लेखिएको आएको छ भन्छ होइन। र इन्टरनेटमा हामीले टिबिएस बाइबल डाउनलोड गऱ्यौँ भने त्यहाँ चाहिँ पाउँछौँ होइन। मोबाइलहरूमा, आइफोनहरूमा चाहिँ हामी चाहिँ बाइबल टिबिएस डाउनलोड गर्छौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टले बोल्नुभएको हरेक वचन चाहिँ रातो अक्षरमा लेखिएको छ। अनि एनबिएस बाइबलमा पनि यसलाई चाहिँ रातो अक्षरमा लेखिएको छ। अनि यहाँ हामी रातो अक्षर र कालो अक्षर दुवै पाउँछौँ है। अनि हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ मत्ती 26:26-28 प्रभुले यसरी भन्नुहुन्छ, अनि उहाँहरूले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो है। अब यहाँनिर अब रातो अक्षर सुरु हुन्छ है। त्यो चाहिँ निस्तार चाडको समयमा भएको भएर त्यहाँनिर खाँदै थिए, भोज खाँदै थिए होइन। परमेश्वरलाई धन्यवाद दिएर चाहिँ यहुदीहरू जातिहरू चाहिँ भोज खाएर परमेश्वरको महिमा गर्छन् होइन त्यो समयमा। अनि येशू ख्रीष्ट र उहाँको चेलाहरू पनि यहुदी जातिहरूबाट भएको कारण उनीहरूले त्यो चाडमा चाहिँ खाँदैछन् होइन, पिउँदैछन्। अनि यही बिचमा चाहिँ येशू ख्रीष्टले चाहिँ प्रभु भोजको पनि सुरुवाती गर्नुहुन्छ, जुन चाहिँ उहाँ चाहिँ क्रुसमा जानुभन्दा केही दिन अगाडि, एक दिन अगाडि होइन, पक्राउ पर्नुभन्दा एक दिन अगाडि चाहिँ उहाँले यस्तो होइन प्रभु भोजको यो, म चाहिँ भन्छु यसलाई प्रेम भोज होइन, प्रेम भोजको है, प्रेम भोजको आयोजना गर्नुभयो, सुरुवात गर्नुभयो होइन। यो प्रभु भोज हो, यसलाई हामी प्रेम भोज पनि भन्छौँ होइन, अङ्ग्रेजीमा लोर्ड सफर पनि भन्छ, कम्युनियन पनि भन्छ। जे भने तापनि यो चाहिँ येशू ख्रीष्टको प्रेम हो जो चाहिँ उहाँले आफैलाई हाम्रो निम्ति दिनुभयो होइन। यो कुरालाई चाहिँ हामी यहाँनिर पाउँछौँ। अनि ल्याऊ खाओ, यो मेरो शरीर हो भनेर चाहिँ रातो अक्षरमा लेखेको हामी पाउँछौँ होइन। ल्याऊ खाओ, उहाँले यो आज्ञा छ नि त होइन, ल्याऊ र खाऊ भन्नुभएको छ है, यो चाहिँ मेरो शरीर हो। अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो होइन, परमेश्वरलाई धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ बाचाको मेरो रगत हो, जुन चाहिँ धेरैजनाको लागि पापहरूको क्षमाको निम्ति बगाइन्छ। आमेन। हजुरहरूले चाहिँ यो पदलाई चाहिँ हामी हामी चाहिँ यो प्रभु भोजको सुरुवाती मण्डलीमा सुरु भएको छ। फेरि पावलले चाहिँ पहिलो कोरिन्थीको 11 अध्यायमा सुरु गरेको हामी त्यहाँ पाउँछौँ। अनि प्रेरितको पुस्तकमा पनि हामी त्यहाँ पाउँछौँ। हजुरहरूले चाहिँ घर घर पढ्न सक्नुहुन्छ होइन। अनि लुका 22 को चाहिँ 19 देखि 20 पदमा पनि यही खण्डलाई चाहिँ दोहोऱ्याइएको छ है। लुकाको सुसमाचारमा पनि दोहोऱ्याएर होइन प्रभु भोजको विषयमा चाहिँ प्रभुले दिनुभएको आज्ञालाई चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। हुन्छ, यो समय कोयर झुन्ड अगाडि आइदिनुहोस् अनि एउटा गीतमा हामीलाई अगुवाई गर्नुहुन्छ र हामी प्रभु भोजबाट चाहिँ स्वेच्छाद्वारा चाहिँ सहभागी हुन सक्छौँ है।
अनि पहिलो कोरिन्थीको पुस्तक 11:26 यस्तो लेखेको हामी भेटाउँछौँ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। आमेन। हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ यो समय। अनि हामी हजुरहरू सबैजना खडा हुनुहोस् न है, अनि आफ्नो आफ्नो यथास्थानमा हजुरलाई चाहिँ हजुरले पनि आफ्नो हृदयबाट धन्यवाद दिन सक्नुहुन्छ। हेलो, हामी प्रभुलाई धन्यवाद दियौँ यो रोटीको निम्ति। उहाँले आफ्नो शरीरको निम्ति यो रोटीसँग तुलना गर्नुभएको छ र यो दाखरससँग उहाँले आफ्नो रगतको तुलना गर्नुभएको छ। हामी प्रार्थना गर्छौँ, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको त्यो सिद्ध शरीर तपाईँले हाम्रो निम्ति कलवरी क्रुसमा दिनुभयो, हाम्रो निम्ति छिया छिया पारियो प्रभु। हाम्रो मुक्तिको निम्ति, हामीलाई बचाउनको निम्ति तपाईँले आफ्नो शरीरलाई प्रस्तुत गर्नुभयो, त्यो प्रेम प्रकट गरिदिनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो सम्झनामा हामी रोटी लिन्छौँ। हजुरहरूले रोटी सेवन गर्न सक्नुहुन्छ, रोटी लिन सक्नुहुन्छ। साथसाथमा हामीले प्रभुले बगाउनु भएको त्यो पवित्र रगतको निम्ति पनि हामी धन्यवाद दिउँ। परमेश्वर पिता, सिङ्गो मण्डली तपाईँप्रति धन्यवादी छ प्रभु। येशू, तपाईँले हाम्रो निम्ति शरीर र रगत, आफ्नो शरीरमा रहेको एक कत्रा रगत पनि नरहने गरेर बगाउनु भयो प्रभु। त्यो रगतद्वारा हामीलाई धुनुभयो, पखाल्नुभयो। हाम्रो हिजो आज र भोलिका सम्पूर्ण पापहरूलाई एकैचोटिको बलिदानद्वारा तपाईँले हामीलाई क्षमा गर्नुभयो। तपाईँद्वारा हामी सिद्ध ठहरिएका छौँ, तपाईँद्वारा हामी प्रेम गरिएका छौँ, तपाईँको प्रेमले हामी भरिपूर्ण भएका छौँ प्रभु। तपाईँलाई धन्यवाद तपाईँको त्यो अगापे प्रेमको निम्ति, त्यो सिद्ध र पवित्र रगतको निम्ति। हजुरहरूले यो जुसलाई पनि प्रभुको रगतको सम्झनामा लिन सक्नुहुन्छ। धन्यवाद प्रभु। हजुरहरू बस्न सक्नुहुन्छ। हुन्छ, आजको प्रभु भोज र वचनको भाग यहीँनिर सकिएको छ। हामी अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँलाई धन्यवाद, तपाईँको प्रेमको विषयमा हजुरले हामीलाई वचन दिनुभयो, यतिका जनहरूलाई भेला गर्नुभयो प्रभु। तपाईँको देह र रगतको सम्झनामा तपाईँले आफ्नो टेबलबाट हामीलाई दिनुभएको त्यो सम्झनाको करार, नयाँ करारलाई हामीले स्वीकार गरेका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अझै धेरै जनहरू प्रभु यसमा सहभागी हुन सकेको आउने दिनहरूमा हामी तपाईँको आशिष माग्दछौँ प्रभु। जसरी प्रभु दाउदले प्रभु एउटा मरेको कुकुरको अवस्थामा भएको मेफीबोशेतलाई टेबलमा ल्याएर खुवाए, प्रभु तपाईँले पनि हामी आत्मामा प्राणमा मरेको अवस्थामा घिनलाग्दा हामी तपाईँको शत्रु हुँदै तपाईँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो प्रभु, अनि आज हामीलाई बचाउनु भयो। यसको निम्ति, सम्झनाको निम्ति प्रभु आज हामी यो प्रभु भोजद्वारा हामी आशिषित पनि भएका छौँ प्रभु। प्रभु तपाईँलाई धन्यवाद तपाईँको त्यो अगापे प्रेमको निम्ति। प्रार्थना गर्छु मण्डलीका हरेक बिरामीहरूको निम्ति, अस्वस्थ रहेका हाम्रा जनहरूको निम्ति तपाईँ परमेश्वर चङ्गाइकर्ता हुनुहुन्छ। डाक्टर, औषधि, उपचारको विधि अनुसार पनि हामी प्रार्थनाद्वारा पनि हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँले आफ्नो जनहरूलाई निको पारिदिनुहोस्। आज सङ्गतिमा आउन नसकेका मानिसहरूलाई पनि आउने दिनहरूमा तपाईँको उपस्थितिमा सहभागी हुन सहायता दिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। यो हप्ताको सम्पूर्ण सेवकाईहरूलाई तपाईँको हातमा राख्छु। कुबिन्डेको, बराल डाँडाको सेवकाईहरू र प्रभु हाम्रो सुसमाचार र अन्य सङ्गतिहरू हजुरको इच्छा अनुसार प्रभु हामीलाई घरेलु सङ्गतिहरू पनि फेरि सुरु गर्न ठिक समयमा तपाईँले हामीलाई चलाउनुहोस्। तपाईँको इच्छा पुरा गर्न, तपाईँको महिमा गर्न प्रभु हामीलाई सहायता दिनुहोस्। हाम्रो विदेशमा भएका हाम्रो परिवारहरू, जनहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ प्रभु, उहाँहरूलाई आशिष गर्नुहोस् प्रभु। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सहभागिता र सङ्गति हाम्रो मण्डलीमा सदा सर्वदा भइ नै रहोस् येशू प्रभुको नाममा, आमेन। जय मसीह।